परादेखि मैले विश्वास गरिनँ। अनि तिमीलाई धेरै माया गर्छु भन्नुभयो। त्यही समय नि मैले अनि उहाँलाई तपाईँको परिवार पनि थाहा छैन, यताउति जातपात केही पनि थाहा छैन भन्दा भन्दै उहाँले मलाई होइन सबै कुरा म भन्छु भन्नुभयो।
हजुरको बिहे भएको कति भयो?
1 वर्ष।
अहिले बिहे भएको चाहिँ 1 वर्ष भयो।
हजुर, खासै मैले विश्वास त गरेको थिएन। अनि त्यही पनि उहाँले त्यो विभिन्न अनि म काममा गएको बेलामा छोडेर जानुभएको उहाँले सबै लुगा कपडा उहाँको केही पनि छैन, यस्तो अवस्थामा छोड।
तपाईँलाई थाहै नदिएर अनि छोडेर जानुभयो होइन?
हजुर,
उहाँको घर चाहिँ कहाँ थाहा छ तपाईँलाई?
खासै थाहा छैन उहाँको घर जहाँ भए नि जुन अवस्थामा भए नि मलाई एकपल्ट जसरी भए पनि आउनु पर्छ चाहन्छु।
हेलो साथीहरू नमस्ते, म हो तपाईँहरूको मनोरञ्जनको साथी कपिल मगर भनेर सधैँभरि तपाईँहरूलाई हँसाइराख्ने मान्छे। तर आज तपाईँहरूमा अलिकति फरक खालको भिडियो लिएर उपस्थित भइसकेको छु। विशेष गरी केही दिन अगाडिबाट मलाई जानकारी भइराखेको थियो, यहाँ एउटा समस्या छ, तपाईँहरू आइदिनु पर्यो भनेको कारणले गर्दाखेरि योभन्दा पहिला म अघिल्लो दिन आएर पनि बुझेको थिएँ र त्यसपछि उहाँको चाहिँ एकदमै समस्या भएको कारणले गर्दाखेरि आज हामी चाहिँ दुई चारजना साथीहरू भएर उहाँहरूका समस्या के हुन् तपाईँहरूमाझ पस्किनलाई उपस्थित भइसकेका छौँ। धेरै ढिला नगरिकन म उहाँहरूलाई स्वागत गर्नतर्फतिर लाग्छु। तपाईँहरू सबैजनालाई स्वागत छ।
धन्यवाद। धन्यवाद भाइ।
हजुर, विशेष गरी पीडित त उहाँ हुनुहुन्छ होइन, उहाँबाटै सुरु गरौँ।
हजुर।
खास तपाईँहरूको भएको समस्या के हो भन्नुहोस् त?
खास भएको समस्या भन्नाले हामी पहिलादेखि लभ म्यारेज गरेको थिएँ।
हजुर,
लभ म्यारेजमा हामीले नि खासै मैले उहाँलाई विश्वास पनि गरेको थिएन। लगभग 3-4 वर्षसम्म मैले लभ म्यारेज गरेँ। त्यसपछि मैले भनेँ उहाँलाई हामी यस्तो यस्तो रहेछौँ भनेर भन्यो। अनि उहाँले चाहिँ मलाई म बाहुन हो, म यस्तो हो, म केही पनि खाँदिनँ भन्नुभयो। अनि मैले त्यो बेला नि मैले उहाँलाई हाम्रो ऊ मिल्दैन, बाबुआमाले हामीलाई खासै स्वीकार गर्दैन होला भनेपछि दुनियाँको किन कुरा चाहियो तँलाई, म छँदैछु, मैले मन पराएको छँदैछु भन्नुभयो। अनि खासै मैले उहाँलाई धेरै छोड्न पनि कोसिस गरेँ तर छोड्न सकेन कि। पछि अनि उहाँलाई अनि मैले धेरै उ गर्दा नि कहिले उ गर्नु भएन कि। अनि लभ परादेखि मैले विश्वास गरेन। अनि विश्वास नगर्दा नि उहाँले अनि किन तिमी यस्तो हुन्छौ, मैले धेरै कोसिस गर्दा पनि उहाँले मलाई छोडेन कि। त्यो बेलादेखि अनि मैले उहाँलाई अनि तपाईँको विश्वास लागेन, छोडिदिनु छोडिदिनु भनेर भन्नुभएको। मैले होइन मेरो विश्वास धेरै छ, तिमीलाई धेरै माया गर्छु भन्नुभयो। त्यही समय नि मैले अनि उहाँलाई तपाईँको परिवार पनि थाहा छैन, यताउति जातपात केही पनि थाहा छैन भन्दा भन्दै उहाँले मलाई होइन सबै कुरा म भन्छु भन्नुभयो होइन। त्यही माथि मैले उसलाई विश्वास त खासै गरेको थिएन। एक्कासी के भयो भयो। पछि 4 वर्षपछि मैले आफै उसलाई खोज्न थालेँ। अनि उहाँले भन्नुभयो तिमीलाई म मन परेन भन्नुभएको होइन, किन खोजेको मलाई भन्नुभयो। अनि पछि अनि जे जस्तो गरे नि म एकपल्ट बाबुआमालाई सोध्छु भन्दा नि सोध्न दिनु भएन कि उहाँले मलाई। सोध 1 वर्ष।
हजुरको बिहे भएको कति भयो अरे? अहिले बिहे भएको चाहिँ 1 वर्ष भयो।
हजुर, 1 वर्ष
3-4 वर्ष लभ गरेर बल्ल चाहिँ बिहे गर्नुभयो।
बिहे गरेको मैले उहाँसँग। खासै मैले विश्वास त गरेको थिएन। अनि त्यही पनि उहाँले त्यो विभिन्न माया प्रेमको विभिन्न ऊ देखाउनु भयो कि उहाँले। अनि पछि मैले नि उहाँलाई कसरी कसरी आफूले पनि चाहेँ कि। अनि मैले उहाँलाई बिहेको प्रस्ताव त मैले राखेन, म यस्तो यस्तो भयो के भयो भनेर मैले उहाँलाई भने ठिक्क पऱ्यो, तिमीले मलाई माया नगरेको होइन, आखिर मेरो मायामा यस्तो भइहाल्यो नि तँलाई भन्नुभयो। अनि पछिसम्म नि उहाँले पछि यो अहिलेसम्म 1 वर्षमा नि उहाँले अहिलेसम्म झगडा यताउति गर्ने केही गर्नु भएन कि। एक्कासी अनि म काममा गएको बेलामा छोडेर जानुभएको उहाँले सबै लुगा कपडा उहाँको केही पनि छैन, यस्तो अवस्थामा छोड।
तपाईँलाई थाहै नदिएर अनि छोडेर जानुभयो होइन?
हजुर,
उहाँको घर चाहिँ कहाँ थाहा छ तपाईँलाई?
खासै थाहा छैन उहाँको घर। अनि मैले सोधेको पनि
तपाईँले उहाँको घर नसोधिकन बिहे गर्नुभयो?
यतैतिर भन्नुभएको थियो,
यतैतिर भन्नुभएको थियो। तपाईँको घर चाहिँ कहाँ नि?
मेरो नुवाकोट।
नुवाकोट। अनि यहाँ के गर्नुहुन्थ्यो तपाईँले पहिला उहाँसँग बिहे गर्नुभन्दा अगाडि?
हजुर, म यतै जब गर्दै पढ्दै थिएँ।
हजुर,
उहाँसँग भेट हुनुभन्दा अगाडि मैले गार्डनतिर काम गर्थेँ। अनि उहाँसँग खासै मैले छुट्टिनको लागि घर गएर बसेँ।
तर उहाँले भन्नुभयो कहिले पनि नछुट्ने हामी, यस्तो भयो त्यस्तो केही पनि उहाँले उसको घरको फ्यामिलीको बारेमा केही पनि भन्नु भएन कि। आखिर उहाँले छोडिसकेपछि मैले उहाँको बारेमा सबै यस्तो सबै थाहा पाएँ कि।
उहाँको नाम चाहिँ के ले?
फिरोज खान।
अनि हजुरको?
मेरो निरु श्रेष्ठ।
अनि तपाईँहरूको बिहे भएको कुरा उसको घरमा अथवा तपाईँको घरमा थाहा छै छैन?
मेरो घरमा त थाहा छैन, उहाँको घरमा सबै थाहा छ, बिहे भएको यस्तो त्यस्तो भएको सबै थाहा छ।
अनि बिहे गरेको एक वर्षसम्म पनि तपाईँले घरमा जानकारी गराउनु भएन?
मैले त उहाँलाई भनेको मेरो आमा बुबाले धेरै चिन्ता गर्नुहुन्छ, म एक्लै छोरी हो, घरमा भन्नुपर्छ भन्नुभयो। अह भन्नु हुँदैन, यो बच्चा अब जब म प्रेग्नेन्ट भएँ नि त्यो बेलादेखि नि मैले भन भनेर नि भन्नु भएन कि। अनि मैले नि भनेँ।
ए भनेपछि तपाईँ प्रेग्नेन्ट पनि हुनुहुन्छ?
हजुर, अब 4 महिना।
कति महिना भयो? 4 महिना भयो। दिदी हजुरहरू त नजिकैको छिमेकी पर्नुहुन्छ होइन बहिनीको, तपाईँहरूलाई के कतिको जानकारी छ उहाँहरूको विषयमा?
हजुर हो। यहाँ सुरुमा रुम चाहियो भन्दै आएको थियो, बहिनी र बहिनीको हस्बेन्ड आउनुभएको थियो।
हजुर
अनि मैले चाहिँ यही घरमा खाली थियो नि त, अनि हामी यहीँ नजिकै बस्ने भएको कारणले भाउजू कोठा बुझिदिनु भन्नुभएको थियो। अनि यहाँ खाली देखेर अनि यहाँ राखेको। त्यो बेलामा त खासै त्यसो थिएन, उनीहरू पसल गर्थ्यो कि गाडामा मोमो चाउमिनहरू यताउति राख्ने पसल गर्थ्यो।
हजुर
त्यो बेलासम्म त राम्रै थियो, दुईजना ऊ र भाइ भएर पसल जाने, मोमो चाउमिनहरू बेच्ने, यहीँ बस पार्कमा लान्थ्यो कि गाडा बोकेर, त्यस्तो थियो। अनि पछि राम्रै थियो। अनि एकपल्ट भाइ खोइ त बहिनी भन्दा घर जानुभयो भन्यो उसले। अनि आउनु भएको छैन भन्दा 2 दिनपछि आउँछु भन्नुहुन्छ दिदी, आउनु भएको छैन भन्यो। अनि पछि फेरि आउनुभयो भनेर सोच्छौँ हामी, आएकै छैन भन्यो। अनि बल्ल बल्ल 15-16 दिनतिर आइपुग्नु भयो क्यारे भाइ। अनि त्यसपछि घरबाट आएपछि हामीले त खासै देखेनौँ, घरबाट आउनुभयो भाइ बहिनी भन्दा आउनुभयो भन्यो। त्यसपछि ऊ काममा गयो।
हजुर
अनि काममा गएपछि स्कुलमा काम गर्न गएको थियो। अनि भाउजू म त स्कुलमा काम गर्न थालेँ, भाइ नै आएको छ भन्यो। अनि अब हामीले त अब राम्रै होला भन्ठान्यौँ होइन, अब घरमा जान्छु 2 दिनमा आउँछु भन्दै ढाँट्दै बसेको मान्छे आउनु भएछ भन्ने भयो मनमा।
हजुर
अनि पछि त शुक्रबारको कुरा बेलुका भाउजू कोठामा जान्छु त भाइको केही कपडा रहन्छ सबै लिएर जानुभएछ भन्यो। अनि हेर्न आउँदाखेरि त त्यहाँ भित्तामा झुन्याएको कपडा पनि छैन।
हजुर
अनि उहाँले खोलेर राख्नुभएको मोजासम्म सबै लिएर जानुभएछ कि। अनि यस्तो यस्तो भयो भाउजू भन्नुभयो, कोठामा हेर्न आउँदाखेरि कपडा पनि छैन।
हजुर
अनि बिचरा उसको यहाँ केही पनि छैन कि, खानेकुराहरू पनि केही छैन, त्यस्तो अवस्थामा छोडेर जानुभएछ कि।
हजुर
अनि त्यही भएर नि अनि उसको अवस्था देखेर चाहिँ साह्रै नरमाइलो लाग्यो, साह्रै उ भयो क्या। अनि त्यही भएर केही उद्धार होला कि, केही गर्न सक्नुहुन्छ कि भनेर अनि हामीले तपाईँहरूलाई बोलाएको हो क्या।
हजुर। हजुरले चाहिँ कसरी बुझ्नुहुन्छ दिदी, कहिलेदेखि थाहा पाउनुहुन्छ?
हजुर, भर्खरै हो थाहा पाएको।
हजुर
अनि अब बहिनीले अब यस्तो यस्तो भयो भन्नुभयो। अनि अब बहिनी अब के हुन्छ कसरी हुन्छ अब गर्नुपऱ्यो भनेर अनि भाइले चिनेको तपाईँहरूलाई रहेछ, त्यही भएर लु अनि भाइले बोलाउनुपर्छ यस्तो यस्तो भन्नुभयो।
हजुर हजुर
अनि अब बहिनीको लागि त केही गर्नुपऱ्यो भाइ, अब के गर्नु त्यस्तो छ, बिचरालाई बिजोग बनाएर हिँडेछ, अब केही राखेको छैन, सबै राखेको भन्दा पनि उसको कपडाहरू लगेर गएपछि त फर्किने हुँदैन होइन।
हजुर हजुर
अनि अब फर्केला जस्तो छैन, अब केही त गर्नुपर्छ भनेर भाइले भन्नुभयो र भाइले तपाईँहरूलाई उ गर्नुभयो। अब जसरी भए पनि उहाँको गरिदिनु होला, अब के गर्नु त्यस्तै छ।
हजुर। अनि तपाईँहरूले जब उहाँले तपाईँलाई छोडेर जानुभयो त्यसपछि पुलिस केसहरू यताउता के गर्नुभयो कि भएन?
मैले पुलिस केस पनि गरेँ। जब उहाँले 2 दिनको लागि भनेर त त्यत्रो दिन छोडेर जानुभयो, अहिले पनि उहाँ आउनुहुन्छ कि आउनुहुन्न, एउटा लुगा कपडा केही पनि छैन। त्यसपछि मैले पुलिस केस पनि गरेँ। पुलिसहरू पनि
अनि कति भयो हजुरहरूले पुलिस केस गरेको?
लगभग आज 6 दिन भयो।
6 दिन भयो।
हजुर,
अनि अहिले 6 दिनसम्म के भनिराख्नु भएको छ पुलिसहरूले चाहिँ?
पुलिसले खासै केही भन्नुभएको थिएन, हामीले खोजिरहेछौँ पाएन, मान्छे हो खोज्न टाइम लाग्छ भन्नुभयो, त्यति हो। अहिले त फोन पनि उठाउनु भएन पुलिसले पनि।
फोन पनि उठाउनु भएको छैन। तपाईँ त्यसपछि केस गरिसकेपछि फेरि जानु भएको छैन पुलिस चौकीमा?
म त्यो जान्नुभएको त छैन, त्यही फोनमा कुरा गऱ्यो। अनि उहाँले भन्नुभयो हामीबाट भएको सहयोगमा हामी गरिरहेछौँ, खोजिरहेछौँ, भेटिहाल्छौँ, मान्छे हो भन्नुभयो। अनि अहिले त उहाँले नि फोन उठाउनु भएन, जति फोन गर्दा नि फोन उठाउनु भएन पुलिसले पनि।
दिदी हजुरहरूले चाहिँ प्रोसेस कसरी चालिदिनु भएको छ? योभन्दा अगाडि के के गरिदिनु भयो हजुरहरूले चाहिँ उसको लागि?
हामीले त त्यही सोधेको, तिमीले के के गर्यौ त भनेर सोद्धाखेरि उसले पुलिस केस गरेको छु भन्यो। अनि अब पुलिस केस गरेपछि अब पुलिसले अब पत्ता लगाइदिनु भइहाल्छ नि भन्ने भयो, त्यही विश्वासले अनि बसिराख्यौँ। अनि उसले शुक्रबार भाइ त्यसरी हिँड्नु भएछ।
त्यही त
अनि त्यसपछि शनिबार गएर केस गर्नुभएको रहेछ। अनि अब पुलिसले सबै गरिदिनुहुन्छ होला भन्ने आशले बस्यौँ। तर पुलिसहरूले पनि, पुलिस प्रशासन त्यति वास्ता नगरे जस्तो लाग्यो।
वास्तै गरेन।
अनि त्यही भएर नि अब उता वास्ता नगरेपछि अनि सबैको कुरा भयो होइन। अब यस्तो बिजोग बनाएर गएको छ बिचरा, फेरि त्यही माथि प्रेग्नेन्ट पनि छ है, भोलि अब बच्चालाई समस्या होला, उसलाई समस्या होला भनेर अनि धेरै उसको अवस्था देखेर धेरै नै उ भयो क्या।
हजुर, हो त।
अनि अब केही उद्धार होला उसको पनि, केही उ होला कि भन्ने विश्वासले गर्दा अनि तपाईँहरूलाई बोलाएको क्या हामीले।
हजुर दिदी, अब यो कुरालाई हामीले कसरी चाहिँ सल्टाउन सकिन्छ त? यो कुरालाई के लाग्छ तपाईँलाई?
खै भाइ अब कसरी हुन्छ, तपाईँहरूले अब यसो गरिदिनु न अब कसरी।
होइन, हाम्रो पक्षबाट त हामीले पनि गर्न सक्ने जति हामीले गरिरहेका छौँ होइन।
हजुर हजुर, त्यही त।
हामी हिजो पनि आयौँ र आज आएर पनि अब खासमा हामी चाहिँ यो सम्बन्धी काम गर्ने मान्छेहरू पनि होइन, हामी विशेष गरी एउटा कमेडियन पाटोतिरको मान्छे हो होइन।
हजुर हजुर हजुर
तपाईँहरूको रिक्वेस्टलाई एकचोटि के रहेछ त भनेर हिजो बुझ्न आइयो। बुझ्न आइसकेपछि जुन चाहिँ उहाँको एउटा अब यो दर्दनाक अवस्था देखियो होइन, अहिले बिचरा कोठामा खानालाई गाह्रो छ होइन।
हजुर हजुर
घरबेटीको भाडा नि कति भएको छ अरे तपाईँले घरबेटीको भाडा नतिरेको?
2 महिनाको
2 महिनाको छ होइन। अनि के भन्दै हुनुहुन्छ घरबेटीहरूले चाहिँ?
घरभित्रले कि निस्केर जाऊ कि मेरो भाडा ल्याऊ कि जाऊ, निस्केर गइहाल भन्नुभएको थियो हिजो।
हजुर,
अनि बिहान पनि खै आएको निस्केर गइहाल भनेर भन्नुभएको थियो।
आज बिहान पनि त्यस्तो भन्नुभएको थियो।
हजुर हजुर।
हिजो मात्रै हामीले त भन्यो त दिदीहरू हामीहरू भएर पनि एकचोटि कुरा सम्झाएको छ त।
उहाँको त अब दिनको 200को भाडा पाक्छ, गइहाल, सामान जे जस्तो छ बोकेर गइहाल भन्नुभयो।
हजुर।
अनि मैले दाइहरू बोलाएको छ आज एक दिन भयो भने मैले यसो गर्छु भने अनि चुप लागेर बस्नु भएको छ। के अहिले चाहिँ केही भन्नुभएको छैन।
अहिले चाहिँ के भन्नुभएको छैन, बिहान चाहिँ त्यस्तो भन्नुभयो।
हजुर, आज पानी आउने दिन हो नि त, पानी पनि उहाँले दिनु भएन मलाई।
भनेपछि तपाईँले आज यहाँ खानेपानी पनि भर्न दिनु भएन।
दिनु भएन त।
पक्कै पनि दर्शकवृन्द, तपाईँहरूले जुन कुरा तपाईँलाई हामीले जुन दृश्य जुन कुराहरू हामीले देखाइरहेका छौँ, एकदमै गाह्रो छ बहिनीको यो बेलाको अवस्था। हाम्रो जो चाहिँ छोडेर जाने फिरोज खान, यदि तपाईँले हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ भने जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, तपाईँले हिजोका दिनमा जसरी उहाँलाई चाहिँ नि एउटा माया गर्छु, सँगै जिन्दगी बिताउनुपर्छ, सँगै कटाउनुपर्छ भन्ने हिसाबले जुन तरिकाले तपाईँले उहाँसँग बिहे गर्नुभयो, त्यही अनुसारले आज यो भिडियो हेर्दै हुनुहुन्छ भने यो अवस्थामा छोडेर नजानुहोस्, तपाईँलाई महापाप लाग्छ हेर्नुहोस्। र अर्को कुरा, हाम्रो जति पनि यो भिडियो हेर्ने दर्शक साथीहरू हुनुहुन्छ, फिरोज खान पक्कै पनि तपाईँसँग फोटो छ उहाँको?
फोटो छ, मैले पुलिसमा बुझाइसकेँ फोटो नि खासै
पुलिसमा बुझाउनु भएको छ होइन? जस उहाँलाई हामीले अथवा कुनै फेसबुक कुनै ठाउँबाट पनि फोटो त उपलब्ध गर्न सकिन्छ नि होइन?
सकिन्छ
पक्कै पनि त्यो फोटो हामीले यसमा पनि राख्नेछौँ र कोही देख्नुहुने दर्शक महानुभावहरूले यदि भेट्टाउनु भयो भनेपछि चाहिँ उहाँले चाहिँ काम गर्ने केमा भन्नुभएको थियो अरे?
वाट्सएपमा।
वर्कसपमा होइन? त्यो वर्कसपमा अथवा कुनै बाइक बनाउन जाने साथीहरू हुनुहुन्छ अथवा कुनै केही चिजहरू बनाउन जाने साथीहरू हुनुहुन्छ, तपाईँले देख्नुभयो भने पक्कै पनि हामीलाई जानकारी गराइदिनु होला। हामी उहाँलाई जसरी भए पनि यहाँ उपलब्ध गराउनुपर्छ। तपाईँ हामी सबैको यो जिम्मेवारी हो भन्दै दिदी अब अन्तिममा केही कुरा भनिदिनुहोस् बहिनीहरूलाई चाहिँ के गर्न सकिन्छ त तपाईँ हामी मिलेर?
अब ठुलो कुरा त उसको यस्तो अवस्था छ, त्यो भाइलाई चाहिँ जसरी भए पनि निकाल्न पाए हुन्थ्यो, किनभने अब उसको यस्तो अवस्थामा उसले त्यसरी छोडेर गएको छ, उसलाई भेट्न पाए उसले अब उसलाई अब के अरे अब सबै कुरा के किन के कारणले उसले छोडेर गयो होइन। अब उसको भनौँ न उसको अब आफ्नै समस्याले पो अब निस्केर गएको हो कि अथवा के भएको हो त्यो कुरा नि थाहा हुन्थ्यो र उसको पनि उद्धार हुन्थ्यो नि त, भाइलाई मात्र भेट्न पाए नि। अब भोलि यस्तो अवस्था छ, भोलि अब उसले पनि कहाँ जाओस् के गरोस् होइन, माइततिर अब फोनहरू केही पनि छैन, अब घरमा त अब झन् फोन नम्बर त्यस्तो केही पनि थाहा छैन उसलाई, अब भोलि त उसको बिजोग हुन्छ। अनि त्यही भएर अब भाइ चाहिँ जहाँ भए पनि जुन अवस्थामा भए पनि एकचोटि आइदिँदाखेरि हुन्थ्यो जस्तो लाग्छ मलाई।
एकदमै। दिदीको विचार के छ?
हजुर त्यही हो, बहिनीको अवस्था यस्तो छ, जसरी भए पनि भाइ जुन कुनामा जहाँ भए पनि आइदिनु होला, एकचोटि भिडियो हेरिदिनु होला, अवश्य देख्नुहुनेछ। म यही भन्न चाहन्छु म चाहिँ।
हजुर, अन्तिममा के भन्नुहुन्छ हजुरको हस्बेन्डलाई?
म उहाँलाई अन्तिममा जहाँ भए नि जुन अवस्थामा भए नि मलाई एकपटक जसरी भए पनि आउनु भन्न चाहन्छु।
त्यति भन्न चाहनुहुन्छ।
हजुर,
अनि आफन्तहरूसँग चाहिँ कन्ट्याक्ट त गर्नु पऱ्यो नि त हजुरले, अहिले यस्तो अवस्थामा हुनुहुन्छ, आफन्तहरूलाई कसरी कन्ट्याक्टमा ल्याउने त?
मेरो आफन्त भन्नु नि मेरो आमा बुवा बाहेक केही नै छैन। भाइ थियो, ऊ पनि विदेशमा हुनुहुन्छ। बाबुआमा त केही कुरा पनि बुझ्नुहुन्न। यस्तो अवस्थामा जब एउटा छोरी बिहे भएको भनेर पनि थाहा छैन, त्यही माथि पेमेन्ट छ भनेर उहाँहरूले खासै मलाई स्वीकार त गर्नुहुन्न, उहाँहरूले आफ्नो हत्या पनि गर्न सक्नुहुन्न। त्यही भएर मैले उहाँहरूलाई अहिलेसम्म केही पनि भन्नुभएको छ। अस्ति उहाँहरूले कहाँबाट थाहा पाउनुभयो, तैँले हाम्रो मुख काटिस्, जिउँदो लास बनाइस्, हामीलाई सबै कुरा गर, घर चाहिँ नआइज भन्नुभयो। त्यही कारणले मैले अहिलेसम्म उहाँहरूलाई वास्ता पनि गरेको छैन।
अनि तपाईँलाई घर जान मन छ कि छैन माइती घर?
मलाई त मन छैन।
किन?
मैले आफ्नो कारणले आफ्नो आमा बुबा गुमाउनुपर्छ, त्यही भएर म जान्न माइत।
अनि त्यसरी भनेर भएन नि त। अब त तपाईँ यस्तो समस्यामा हुनुहुन्छ, यति बेला त माइती त जानु पर्यो नि। हामी तपाईँको साथमा गइदिएपछि जानुहुन्छ?
उहाँहरू कुरै बुझ्नुहुन्न, उल्टो तपाईँहरूले त उल्टो गाली गरेर पठाउनुहुन्छ। खासै पढेको पनि छैन, बाउआमाले खासै कुरा बुझ्दैन, त्यही कारणले म माइत जान्न। बरु जे जस्तो भए नि, जस्तो अवस्थामा भए नि मेरो बुढालाई चाहिँ खोजेर हुन्छ कि यताउति गरेर ल्याइदिनु, त्यति मलाई गरिदिनु, त्यति भए पुग्छ।
ओके, धन्यवाद। पक्कै पनि दर्शकवृन्द, हामी एकदमै अन्तिममा छौँ र हामीले बहिनीको कुराहरू सबै तपाईँहरूमाझ पस्किसकेका पनि छौँ। यति बेला हाम्रो पुलिस केस पनि भइसकेको छ भन्ने कुरा सुनेको छ। हाम्रो पुलिस प्रशासनको साथीहरूले पनि कसरी हुन्छ यो कुरालाई यदि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि पक्कै पनि यो केसलाई अलिकति पहल गरिदिनु होला। बहिनीको एकदमै यस्तो गाह्रो अवस्था छ, एउटा छोरी मान्छे एक्लै, त्यो पनि माइतीबाट पनि सपोर्ट छैन, यस्तो अवस्थामा काठमाडौँमा बसिराख्नु भएको छ होइन। हाम्रो फिरोज खानजीले पनि हेर्दै हुनुहुन्छ भने हामीले तपाईँहरूलाई चाहिँ नि तपाईँको बेइज्जत गर्ने नियतले, तपाईँलाई चाहिँ नराम्रो बनाउने नियतले हामीले यो भिडियो निर्माण गर्न आएको पनि होइन र हामी विशेष गरी यो फिल्डको मान्छे पनि होइन, तर उहाँहरूको एउटा दुःख कष्टलाई चाहिँ नि बुझ्न नसकेर, देख्न नसकेर चाहिँ हामी यहाँसम्म आएका थियौँ। त्यस कारणले गर्दाखेरि हाम्रो यो भिडियोलाई अन्यथा पनि नलिदिनु होला। र हामीले अब बहिनीहरूलाई चाहिँ हामीबाट हुनुपर्ने सहयोगहरू चाहिँ हामीले गरेर जाने नै छौँ होइन। हामीबाट आर्थिक सहयोग भन्दा पनि हामीले उहाँलाई चाहिँ यहाँ कोठामा भएको हालको समस्यालाई चाहिँ के छ हामीबाट गर्न सक्ने अथवा मबाट चाहिँ व्यक्तिगत हुन सक्ने सहयोग चाहिँ म गरेर जाने नै छु भन्दै अहिलेलाई बिदा हुन चाहन्छु।